मा 13वटा कार्यक्रम यहाँ सञ्चालन हुँदैछ। सहरी विकास अन्तर्गत, सहरी विकास मन्त्रालय अन्तर्गत यो महानगरपालिकामा रिङ रोड र लिङ्क रोड जोड्ने बाटाहरू भनेर झन्डै 2 अरबको पूर्वाधारहरू निर्माणको काम हुँदैछ। भर्खरै सहरी विकास सचिवजीले पनि यहाँ राखिसक्नुभयो। अरू आयोजनाहरूको बारेमा पनि, चाहे त्यो पार्क निर्माणसँग सम्बन्धित होस् या अन्य परियोजनासँग सम्बन्धित कुराहरू होस्, त्यो दीर्घकालीन महत्त्वका अन्य थुप्रै कामहरू चितवन जिल्लामा अगाडि बढाइँदैछन्। र हामीले यो रिङ रोडको परिकल्पना गर्दा हामी सबैले यसलाई सामान्य रिङ रोडको रूपमा मात्रै होइन, नारायणी र राप्तीको तीरबाट जाने भएको हुनाले यो तटबन्ध सहितको रिङ रोड र यो जङ्गली जनावरको सुरक्षा गर्ने काम समेतको रिङ रोड, अझ योसँग हाम्रो सपना चाहिँ के छ भने यहाँ हामीले नहर पनि चलाएर चारैतिर बोटहरूमा घुम्न सक्ने गरिकन पनि यो बाटो बनोस् भन्ने हाम्रो सपना छ। नेपाली जनताको अगाडि पनि भनेको छु, एउटा नयाँ र समृद्ध नेपालको निम्ति हामीले केही सपना त देख्नै पर्दछ, केही महत्त्वाकांक्षा त राख्नै पर्दछ र हामीले कहीँ न कहीँबाट एउटा नमुना सहरको रूपमा विकास गर्ने परियोजनालाई अगाडि त बढाउनै पर्दछ। त्यस अन्तर्गत चितवन यहाँ धेरै पटक थुप्रै अन्तर्क्रिया कार्यक्रम भए भरतपुर महानगरपालिकाको आयोजनामा र त्यसमा देशका धेरै विशेषज्ञहरू पनि आएर यो जिल्लालाई, सिँगै चितवन जिल्लालाई र भरतपुर महानगरपालिकालाई पनि एउटा एसियाली मापदण्डको सहरको रूपमा, एउटा स्मार्ट सिटीको रूपमा यो विकास निर्माण समृद्धि सबै दृष्टिकोणले एउटा अगुवा जिल्लाको रूपमा यसलाई विकास गर्न सकिन्छ। त्यसको निम्ति हामीले छोटो दृष्टिकोण राखेर हुँदैन, हामीले तत्कालको मात्रै परिणामलाई हेरेर हुँदैन, हामीले कम्तीमा पनि 100 वर्ष 200 वर्षपछि के हुन सक्छ भन्ने कुरा समेतलाई हेक्का राखेर एउटा बृहत्तर मास्टर प्लान विकास गर्नुपर्छ भन्ने निष्कर्ष पछिल्लो महानगरपालिकाले आयोजना गरेको एउटा अन्तर्क्रिया कार्यक्रममा निक्लेको थियो। दुईटै प्याकेज कार्यक्रमको शिलान्यास गर्ने अवसर पनि मलाई जुट्यो। हुन त कतिपय मानिसहरूले प्रचण्डले चितवनमा सारा पैसा त्यहीँ लाने भयो भनेर चाहिँ प्रचार भएको पनि देखेँ। तर म यो कार्यक्रम मार्फत के कुरा भन्न चाहन्छु भने यो सहरी विकास मन्त्रालय अन्तर्गत यो 2 अरब रुपियाँ अघिल्लो सरकारकै बेलामा जति बेला सहरी विकास मन्त्री हाम्रो पार्टीका अर्को एकजना युवा नेता प्रभु शाह सहरी विकास मन्त्री हुनुहुन्थ्यो, त्यति बेला नै यो रकमको निकासा गर्ने र टेन्डर गर्ने प्रक्रियाको सुरुवात भएको थियो। आज मलाई खुसी लागेको छ, अर्को सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राई, उहाँ पनि प्रभु शाह पनि मधेसकोबाट आएर सहरी विकास मन्त्री हुनुभयो र भरतपुर महानगरपालिकाकै निम्ति उहाँले निकै मेहनत गरेर यहाँ चाहिँ पूर्वाधार विकासमा ध्यान केन्द्रित गर्नुभयो। आज अर्को मन्त्री पनि मधेसैबाट आउनुभयो, मोहम्मद इस्तियाक राई। उहाँले बडो भावपूर्ण शब्दमा भन्नुभयो, मेरो बारेमा होस् या मेयरको बारेमा, र यसको विकासको निम्ति उहाँले हृदयदेखि जो प्रतिबद्धता व्यक्त गर्नुभएको छ, यो स्थिति निरन्तरतामा छ। कहीँ अहिले नयाँ निरन्तरतामा आएको र अहिले टेन्डर भएर काम सुरुवात हुन खोजेको कार्यक्रम हो। हामीले नयाँ कार्यक्रम अन्तर्गत खास गरिकन अहिले नयाँ सरकार अन्तर्गत हामीले केरुङदेखि ठोरीसम्मको बाटो बनाउने कुरालाई, हामीले माडी जानको लागि आकाशे पुल बनाउने प्रक्रियालाई, नारायणीमा केही पुलहरू निर्माण गर्ने कुरालाई जोड दिएका छौँ। यद्यपि अहिले बजेटमा जसरी आउने अपेक्षा चितवनवासीको थियो त्यस्तो बरु भएन होला। यो कार्यक्रम चाहिँ अघिल्लै पटकबाट आएको हो। त्यसकारण प्रचण्डले कहीँ बल प्रयोग गरेर या जबरजस्ती चितवनमा मात्रै ल्यायो भन्ने कुरा सत्य होइन। बरु म निर्वाचित भएर गएपछि मैले अहिले सम्माननीय प्रधानमन्त्री र अर्थमन्त्रीसँग कुरा गर्दा प्रमुख नेताहरू निर्वाचित भएका ठाउँमा नै साना ठुला योजना जति सबै त्यही पार्न जोड गर्ने गलत परम्परा चाहिँ बदल्नुपर्छ र समानुपातिक र सन्तुलित ढङ्गले विकास गर्ने दायित्वतिर नेताहरूको ध्यान दिनुपर्छ भन्ने कुरा मैले पनि राखेको थिएँ र प्रधानमन्त्रीजीले पनि त्यो कुरा राख्नु भएको थियो। यो जानकारी पनि म गराउन चाहन्छु। 60 किलोमिटर चाहिँ कालोपत्रे बन्ने परियोजनाहरूको आज हामी शिलान्यास गर्दैछौँ, जसले चितवनको नक्सालाई एक हदसम्म बदल्नेछ र एउटा नयाँ चितवन निर्माणको प्रक्रियामा यो एउटा माइलस्टोन हुन सक्दछ। र यस अर्थमा हामी सबैले बडो गर्वको साथ र सबैले जिम्मेवारीको साथ यो समृद्धिको युग हो, यो विकासको युग हो। हामीले सङ्कल्प गर्यौँ भने र हामी सबैले मेहनत गर्यौँ भने त्यो सम्भव छ। प्यारा दिदीबहिनी दाजुभाइहरू, धेरै वर्षको दुःखपछि, धेरै वर्षको अराजकतापछि, अन्यलपछि, अस्थिरतापछि नेपालमा एउटा राजनीतिक स्थायित्वको युगको सुरुवात हुँदैछ। म भइसक्यो पनि अझै भन्दिनँ, किनकि हाम्रा बानी बेहोराहरू, हाम्रा दशकौँदेखिका संस्कारहरू बदल्ने कुरा त्यति सजिलो पक्कै पनि छैन। तर पनि हामीले संविधान सभाबाट संविधान बनाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित विकास निर्माणलाई गति दिनुपर्दछ। हामीले सङ्घर्ष र बलिदानपछि प्राप्त भएको राजनीतिक स्थायित्वको वातावरणलाई अब विकासको वातावरणमा रूपान्तरण गर्नुपर्दछ। समृद्धितिर लैजानको लागि यसको सदुपयोग गर्नुपर्दछ। हामीले पार्लियामेन्टमा बोल्दा सुरुमा जब यो निर्वाचन सम्पन्न भएर पार्लियामेन्टको पहिलो बैठक, प्रतिनिधि सभाको पहिलो बैठक भयो, त्यहाँ के सत्ता पक्ष के प्रतिपक्ष हामी सबैले विकासको निम्ति मिलेर जाने सङ्कल्प गरेका छौँ। त्यसकारण यो युगलाई जसरी हामीले 30 वर्षको निरङ्कुश पञ्चायती तानाशाहीलाई ढाल्नको लागि राजनीतिक दलहरू र राजनीतिक शक्तिहरूले एकता, समझदारी र सहमतिको वातावरण प्रदर्शन गर्यौँ र एउटा ऐतिहासिक जनआन्दोलनको रूपमा पञ्चायतको अन्त्य भयो। जसरी फेरि राजनीतिक दलहरूको सहमति र समझदारीबाट 10 वर्ष लामो ऐतिहासिक जनयुद्धलाई शान्ति सम्झौतामा रूपान्तरण गर्ने र ती सबै राजनीतिक शक्तिहरू संसदमा भएका र विद्रोहमा भएका शक्तिहरूले हातेमालो गरेर एउटा समझदारीको साथ एउटा अर्को ऐतिहासिक र अविस्मरणीय आन्दोलन गर्ने परिस्थिति हामीले सिर्जना गर्यौँ र राष्ट्रको एकताको निम्ति र समृद्धिको निम्ति आफ्नो पुरै तागत लगाउने सङ्कल्प तपाईहरुको अगाडि पटक पटक मैले गरेको छु। अहिले यता केही समस्या अहिले भर्खरै एकजना हाम्रो साथीले राख्नुभयो, राजनीतिक दलको नेताले, अहिले देखा परेका कतिपय समस्या समाधानका सन्दर्भमा, चाहे त्यो डाक्टर गोविन्द केसीसँग सम्बन्धित।